उज्यालोको पाइलाहरू भन्ने एउटा पुस्तक मैले बजारमा ल्याएको छु।
ओहो।
यो किताबलाई मैले यहाँ यो किताबमा के लेखिएको छ भने दिमागलाई कसरत, जीवनलाई संस्कार, उज्यालोको पाइलाहरू नै हुन् सही आधार। यी कुरालाई यहाँ के छ, दिमागलाई कसरत भनेपछि आइक्यू पजलको कुराहरू छ र जीवनलाई संस्कार भने चाहिँ मैले यहाँ विभिन्न नैतिक इमान्दारिता नैतिकताको विषयमा लिएर मैले एउटा संवाद पनि लेखिएको छ। र अर्को गणितलाई कसरी सजिलो बनाउने, विद्यार्थीलाई गणित।
हो। यति बेला मसँग संवाद गर्नको लागि मन बहादुर गुरुङ हुनुहुन्छ, जो आफैमा अलिकति फरक क्षमता भएका व्यक्तित्व हुनुहुन्छ। उहाँको अलिकति कान कम सुन्छ, त्यसै गरी यो बोल्नको लागि पनि अलिकति गाह्रो पर्छ उहाँलाई, तर बोलिराख्नु भएको छ, प्रष्ट नै छ उहाँको लगभग। र अहिले उहाँले हालै मात्र यो उज्यालोका पाइलाहरू भन्ने यो पुस्तक निकाल्नु भएको छ। यो चाहिँ खास गणित म्याथ कसरी पढ्ने, कसरी सहज तरिकाले पढ्ने, तार्किक तरिकाले रमाई रमाई हाँसी हाँसी कसरी पढ्ने। आम रूपमा चाहिँ विद्यालय तहमा बालबालिकाहरूले, विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले एकदमै यो गाह्रो सब्जेक्ट भनेर बिचैमा पढाइ छोड्ने पनि छ। यसले गर्दा उनीहरूको भविष्य होइन, सारा शैक्षिक प्रक्रिया अवरुद्ध हुन पुग्छ। त्यसलाई निराकरण गर्नको लागि, कम गर्नको लागि, यो सहज बनाउनको लागि पनि उहाँले यो पुस्तक निकाल्नु भएको छ। आफैमा एकदमले फरक क्षमता हुँदाहुँदै पनि उहाँ एउटा सफल शिक्षकको रूपमा आज स्थापित हुनुभएको छ। 21 वर्ष लामो उहाँको शिक्षण पेसामा त्यो अनुभव छ। उहाँले म्याथ पढाउनु भएको छ, बुक निकाल्नु भएको छ, लेखकको रूपमा आफूलाई स्थापित हुँदै गर्दाखेरि उहाँ एक सफल व्यक्तित्वको रूपमा आज हामी उहाँलाई भ्याउँदैछौँ। मन बहादुर गुरुङ, मैले अघि पनि भने। अब चाहिँ म कुराकानी सुरु गर्छु। मनबहादुरजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, धेरै कुरा त मैले भने होइन, तपाईँले थोरै आफ्नो परिचय दिँदा चाहिँ कसरी दिनुहुन्छ?
पहिलो कुरो म एउटा 21 वर्षको एउटा अनुभव लिएर, 21 वर्ष पढाएको एउटा अनुभव लिएर एउटा लेखकको रूपमा मात्र नभई एउटा शिक्षकको रूपमा परिचय दिन चाहन्छु। र मेरो नाम मन बहादुर गुरुङ, मेरो स्थायी ठेगाना रायन 1 लमजुङ बरमखोला।
ओहो।
र अहिले हाल चाहिँ म काठमाडौँ तारकेश्वर 10 मनमैतीमा बस्छु।
ओहो।
र यो बस्दै गर्ने क्रममा 21 वर्षको एउटा शिक्षण पेसाबाट अवकाश लिएपछि मैले 6 वर्ष, अहिले मैले 7 वर्ष भयो मैले अवकाश लिएको। यो बिचमा विभिन्न सङ्घर्ष गर्दा गर्दै मैले एउटा चलचित्र उज्यालो निर्माण गरेँ।
ओहो।
त्यसको कथाकार म आफै हो र यो चलचित्रलाई विभिन्न क्षेत्रहरूमा प्रदर्शन गरेँ, जस्तै अमेरिका, सिक्किम, त्यसपछि लमजुङ, त्यता तनहुँ, पोखरा, चितवन र काठमाडौँ गरेर विभिन्न ठाउँमा यो फिल्म प्रदर्शन भएर आयो। र यो प्रदर्शनपछि मैले एउटा सोच बनाएँ, आफूले 21 वर्ष पढाएको एउटा अनुभवलाई समेटेर एउटा पुस्तक निकाल्ने एउटा जमर्को गरेँ।
ए।
त्यो पुस्तकको नाम पनि के राखेँ, उज्यालो फिल्मलाई। उज्यालो फिल्म पनि एउटा कल्चरल शिक्षाप्रद भएको कारणले गर्दा मैले त्यसैको नामलाई निरन्तरता दिएर उज्यालोको पाइलाहरू भन्ने एउटा पुस्तक मैले बजारमा ल्याएको छु।
ओहो।
यो किताबलाई मैले यहाँ यो किताबमा के लेखिएको छ भने दिमागलाई कसरत, जीवनलाई संस्कार, उज्यालोको पाइलाहरू नै हुन् सही आधार। यी कुरालाई यहाँ के छ, दिमागलाई कसरत भनेपछि आइक्यू पजलको कुराहरू छ र जीवनलाई संस्कार भने चाहिँ मैले यहाँ विभिन्न नैतिक इमान्दारिता नैतिकताको विषयमा लिएर मैले एउटा संवाद पनि लेखिएको छ। र अर्को गणितलाई कसरी सजिलो बनाउने, विद्यार्थीलाई गणितप्रति आकर्षण गर्नको लागि एउटा मैले विभिन्न खालको विषयवस्तु समेटेर एउटा संवाद लेखेको छु।
हो।
र त्यसमा गणितीय संवाद, नैतिक संवाद र अर्को प्रश्न उत्तर संवाद, गणितकै प्रश्न उत्तर संवाद पनि ल्याएको छु। र मलाई के लागेको छ भने 21 वर्षको अनुभवमा मैले यहाँ कति कुराहरू बच्चाले सामान्यभन्दा सामान्य कुरा नबुझ्दाको अवस्थामा बच्चालाई माथिल्लो क्लासमा जान त्यो कुरा धेरै समस्या आयो। त्यो भएर मैले यो सामान्य कुरा बुझाउनको लागि पनि मैले यो किताबमा उल्लेख गरेको छु।
भन्नाले अब विद्यार्थी भाइ बहिनीहरूले यो पुस्तक पढिसके पछाडि उनीहरूका लागि म्याथमेटिक्स अथवा गणित विषय त्यति गाह्रो हुँदैन होइन, सहज तरिकाले उनीहरू पढ्न सक्छन्, हाँसी हाँसी रमाई रमाई पढ्न सक्छन्।
एकदम पढ्न सक्छ। किनभने यसलाई मैले यसैमा भनेको छु, 21 वर्षको 21वटा गाँठो छ। यो गाँठो विद्यार्थीलाई एकदमै गाह्रो कुरो भएर यदि यो 21 वर्षको 21वटा गाँठो राम्रोसँग पढ्यो भने धेरै कुरा यहाँबाट बुझ्न सक्छ।
हो।
र यो पढ्ने बित्तिकै के हुन्छ भने बच्चाहरूमा एउटा उत्प्रेरित, यसमा आइक्यूको प्रश्नले आनन्द ल्याउने, अनि म्याथमेटिक्सको प्रश्न उत्तर संवादको एउटा फन्नी टाइपको दिएको छु र अर्को एउटा फिगर टाइपको पनि छ। र अर्को कुरो के छ, चित्रहरू पनि छ।
फिगर भनेको विभिन्न चित्रहरू, तस्बिरहरू प्रयोग गरेर होइन, त्यसको माध्यमबाट पनि म्याथ अझै सहज तरिकाले, सजिलो तरिकाले सिक्न सकिन्छ।
यो संवादमा एकदम किन नैतिक संस्कारलाई सिकाउनलाई स्टेटहरू बनाइरहेको छ, फिगरहरू बनाएको छ। त्यसले पनि धेरै बच्चाहरूलाई आकर्षण गर्न सक्ने कुरा।
यो पुस्तक चाहिँ कुन लेभलका विद्यार्थी भाइ बहिनीहरूले पढ्ने? अब प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह अथवा कलेज तह अथवा कस्ता विद्यार्थी भाइ बहिनीहरूले यो पुस्तकबाट चाहिँ लाभान्वित हुन सक्छन् उनीहरू?
अब यो किताब चाहिँ मैले 6 कक्षादेखि माथिका बच्चाहरू जसले नेपाली भाषा राम्रोसँग पढ्न सक्छ एक नम्बरमा, किनभने नेपाली भाषा पढ्न सकेन भने यो संवादहरू पढ्न सक्दैन।
हो हो हो। हो।
र मेरो त अनि त्यसपछि आइक्यू पजल भने त अब 9, 10, 11, 12। र त्यसपछि अर्को कुरो के छ भने यो किताबमा 400 भन्दा माथि आइक्यू पजलको प्रश्न छन्। त्यसले गर्दा के भयो यो लोकसेवा आयोग लड्न पनि सहयोग पुर्याउँछ। अनि अर्को कुरो त्यो कसलाई सहयोग पुग्छ भने शिक्षकहरूलाई, किनभने यो किताब पढ्यो कुन विषय कसरी पढाउनु पर्ने हुन्छ, अनि क्लासमा गएको
ए भन्नाले विद्यार्थीका लागि मात्रै होइन कि शिक्षकहरूको लागि पनि यो लाभदायी छ यो।
शिक्षकलाई पनि अनि झन् अभिभावकलाई झन् अनिवार्य छैन। यसमा नैतिक संवादको बच्चाहरूको समस्याको विषय लिएर अभिभावकले पनि यहाँ नैतिक कुराहरू, नैतिक संस्कारको संवाद दिएको छ। जसले घरमा अभिभावकले आफूले नभ्याए पनि मोबाइलको समस्यालाई हटाएर ल बाबु त तिमीहरू म आज एउटा संवाद पढौँ भन्ने र बच्चालाई ल्याएर सँगै राखेर अब दुईजना यहाँ, किनभने बाउ छोरा, आमा छोरी, होइन बाउ छोरी, त्यस्तो खालको अनि साथी साथीको बिचमा एउटा संवाद कन्भर्सेसन गरेर यसो गयो भने बच्चाहरू मोबाइललाई छोडेर पनि यो किताबतिर आकर्षण गर्न सक्छ कि भन्ने मैले देखेको छु।
हजुर।
त्यो भएर त्यसमा अर्को कुरो के छ भने यसमा पजल भनेको छ। पजलमा यहाँ पजलको कुरामा ज्यामिति अल्जेब्राको फर्मुलाहरू जस्तै A square minus B square, A minus B को होल स्क्वायर, अनि यस्तो खालको सूत्रलाई प्रयोग गरेर पजल हल गर्ने एउटा समस्या पनि दिएको छ।
ए हो।
यसमा चाहिँ अब सजिलोबाट अप्ठ्यारोतिर गइरहेको छ।
पजलले चाहिँ दिमागलाई होइन घोटाउँछ, घुत्लिने होइन घोत्लिने बनाउँछ।
एकदम कस्तो एकदम तर्क
त्यसपछि समाधान निस्किँदाखेरि अझै उनीहरू गहिरो चिन्तन गर्न, गहिरो विषयहरूमा अझै सजिलो तरिकाले सोच्न सक्छन् होइन, समस्या समाधान गर्न, हल गर्न सक्छन्।
एकदम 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 हल गर्नु।
अल्जेब्रा अनि ज्योमेट्री के भन्नुभयो होइन?
ज्यामिति पनि ग्राफहरू छन्, ज्यामिति कुराहरू छन्, अनि यो नकारात्मक प्रश्नको कुराहरू पनि छ। र यति मात्र मैले के भन्न चाहन्छु भने यदि दिमागलाई कसरत गर्न दिमागलाई एक्टिभ गर्न सक्यो भने भोलि त्यो दिमागलाई अर्को ठाउँ प्रयोग गर्न सकिन्छ। किनभने अहिले मान्छेहरू एउटा 9मा 5 जोड्दा 14 भन्नु नसकेर क्यालकुलेटर छिर्नु बानी पऱ्यो। मान्छेको दिमागलाई लजिकल बनाउनु पऱ्यो, मान्छेले दिमागलाई सक्रिय बनाउनु पऱ्यो। त्यही भएर मैले के भनेको भन्दाखेरिमा दिमागलाई कसरत भने हो। दिमागलाई कसरत भने जति हुन्छ दिमागलाई एक्टिभ गर्न सक्नु पऱ्यो।
ओहो।
अनि अलिक बल्ल मात्र के हुन्छ त म्याथमेटिक्सको नलेज बढ्दै जान्छ।
भनेपछि दिमागलाई चाहिँ एकदमै पर्याप्त मात्रामा एक्सर्साइज गर्नु पर्यो होइन, कसरत गर्नु पर्यो होइन, अभ्यास गर्नु पर्यो।
एक्सर्साइज गर्नु पऱ्यो, एकदम पऱ्यो,
जति दिमाग खिए त्यति जान्छ मान्छेले होइन।
एकदम
अब अल्छी बोधो भन्नाले त्यो अल्छी गरियो, एक्सर्साइज गर्न खोजिएन भने त त्यो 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 लाग्दैन होइन।
हुँदैन,
जहाँ पनि मेहनत भन्ने कुरा त अनिवार्य छ, तर मेहनत गर्दा पनि कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो उपाय चाहिँ यहाँ छ।
एकदम एकदम कसरी पढ्ने, यो सामान्य कुरा कसरी बुझ्ने, कसरी गर्ने भन्ने सिकाएको छ।
हो।
किनभने हामीले सुरुबाट पढाउनु पढायो नि, म्याथ त 1देखि 9सम्म 10सम्म पढाइयो।
हो। हो।
तर के समस्या देखियो भने मैले एसटीको प्रश्न पेपर जाँदाखेरिमा मैले 1 नम्बर दिने ठाउँ पनि पाएन।
ओहो।
किन पाएन भन्दा म्याथमेटिक्सको एक नम्बर दिने ठाउँ पाइएन। के उनीहरूले सामान्यभन्दा सामान्य बेसी कुरा पनि उनीहरूले नजानेको रहेछ। यस्तो कुरालाई पनि मैले यहाँ एउटा कुरालाई पनि उठाएको छु र किनभने हामीले पढाउने हो, सिकाउने हो, अनि उनीहरूले सिक्नको लागि एउटा वातावरण तयार गरिदिने हो।
हो। हजुर, भनेपछि अब तपाईँले यो उज्यालोका पाइलाहरू अब बौद्धिक अभ्यास, संवाद र संस्मरणको सङ्गालो भनेको छ भन्नुभएको छ होइन? बौद्धिक अभ्यास, संवाद, यो संस्मरणहरू सबै यो समेटिएको छ यो पुस्तकमा है।
एकदम।
हजुर, अब अलिकति यो विगततिर फर्क्यौँ होइन, अलिकति किताब एकछिन राख्नु होला। जस्तो तपाईँ भनौँ न 5 वर्षको उमेरमा मात्रै पाइला टेकेको भन्ने कुरा आयो होइन? अहिले तपाईँको अलिकति यो जन्मको पृष्ठभूमि बुझ्दाखेरि अब 3 वर्षदेखि नै मान्छे साधारणतया होइन, सामान्य मान्छे, सामान्य बालबालिका हिँड्छन्, शिशुहरू हिँड्छन्।
हजुर,
तपाईँ चाहिँ 5 वर्ष बल्ल पाइला चाल्न थाल्नुभयो, हिँड्न थाल्नुभयो। त्यसपछि 8 वर्षमा बोली फुट्यो है, अलि अचम्मै रहेछ तपाईँको।
एकदम।
अनि 4 कक्षामा 7वटा विषय उत्तीर्ण भन्नाले अनुत्तीर्ण भएको रहेछ। लाग्यो 4 कक्षा पुग्दा 3बाट 4 जाँदाखेरि 4 कक्षामा चाहिँ तपाईँको 7वटा विषयमा अनुत्तीर्ण भएको रहेछ, फेल हुनुभएको रहेछ। तर आज आएर एउटा सफल शिक्षकको रूपमा, एउटा पुस्तक लेखकको रूपमा स्थापित हुनुभएको छ। अलिकति यो भन्नाले बाल्यकालमा फर्क्यौँ न, कस्तो थियो तपाईँको त्यो लमजुङमा, कस्तो ठाउँमा जन्म भएको थियो, बुवाआमाले कतिको हेरचाह गर्नुभएको थियो, सानोमा जन्मिँदाखेरि बुवाआमाले के कस्तो होइन माया ममता देखाउनु भयो होइन, बोली ढिलै फुट्यो, यो बच्चा त के हो कसो होला, बाबुआमालाई पनि चिन्ता चासो भयो होला, अलिकति त्यो पृष्ठभूमि बताइदिनुहोस् त मान्नुभयो सर।
एकदम धन्यवाद।
हजुर।
म सबैभन्दा पहिला 2080 साल मङ्सिरको 9 गते म सिरान्तो गाउँपालिका 2 नम्बर ओख्रेनी सिमरे भन्ने ठाउँमा जन्मिएको हो। र
लमजुङ जिल्लाको होइन?
अनि त्यसपछि म 1 वर्षको हुँदाखेरिमा
के भन्नु? ए गोर्खा, गोर्खामा।
एकछिन, 1 वर्षको हुँदा म लमजुङमा बसाइँ सराई आएको।
ए तपाईँ जन्मिनु भएको चाहिँ गोर्खामा हो?
गोर्खा, हजुर, गोर्खा।
ए जन्मस्थान चाहिँ गोर्खा हो। हो।
अनि त्यसपछि म ओख्रेनी सिमलेको आफ्नै जन्मस्थानमा हुँदाखेरि म 3 महिनाको हुँदाखेरि म लहरे खोकी भएको हो। र लहरे खोकी हुँदाखेरि म एकदमै अन्तिम अवस्था पनि पुगेको अवस्थामा मेरो एकजना कान्छी बजे, मेरो कान्छी बजेले विभिन्न खालको जडीबुटीहरू प्रयोग गरेर, अहिलेको जस्तो हस्पिटलहरू थिएन त्यति बेला होइन, र विभिन्न खालको जडीबुटीहरू प्रयोग गरेर उहाँले औषधि खुवाउनुहुन्थ्यो।
ए हो हो हो।
र त्यो खुवाउँदै खुवाउँदै गर्दा 1 वर्षको भएपछि म अहिलेको हाल बसिरहेको राइनस 1 बरङखोलामा बसेँ सरेँ आयो। आएपछि म 5 वर्षसम्म म हिँड्न सक्ने अवस्था थिएन र नहिँदै नहिँदै जब 5 वर्ष कटेपछि म अलिअलि हिँड्न सक्ने भएँ।
ए
हिँड्न थालेपछि त्यति बेला मेरो बाबाको विषयमा सोध्यो, म उहाँ अहिले पितृ हुनुहुन्छ, उहाँलाई मैले कुनै आक्षेप लगाउन खोजेको होइन, तर मलाई एउटा के भयो भने म 7 वर्षको हुँदाखेरिमा मेरो बाबा चाहिँ एउटा अल्कोहल लिनुभयो र उहाँ एकदम बेहोसी अवस्थामा अब यो काम छैन, यो लाटो हो, यसले यो काम छैन भनेर ऊ एकदमै बेहोसीको अवस्थामा उहाँले टेपे खोलामा, हाम्रो अहिले टेपे खोला छ, उहाँ फाल्टु भन्ने जाँदा मेरो कर्णबहादुर गुरुङ, अहिले उहाँ अहिले गोर्खामा बस्नुहुन्छ, कर्णबहादुर गुरुङ मेरो सानो काका हुनुहुन्छ, उहाँले खोसेर ल्याएर राख्नुभयो।
हो। ए ए ए
राखेपछि त्यहाँबाट भोलिपल्ट उहाँ बिउजिनु भयो। बिउजेपछि ओहो मैले के गरेर कसो गरेर म त थाहा पाएन अब भन्ने खालको उहाँ एकदमै नरमाइलो मान्नुभयो। त्यसपछि उहाँले धेरै माया गर्नुभयो। त्यसपछि उहाँ मेरो बुवा आमाले पनि मेरो बज्याले पनि अब यसलाई विभिन्न धर्मस्थलहरूमा घुमाउनुपर्छ, लानुपर्छ, दर्शन गराउनुपर्छ
ए ए पहिला चाहिँ बाबाआमाले आश मारिसकेका रहेछ तपाईँको बारेमा होइन?
मेरो बाबाले होइन। अनि त्यसपछि म 7 वर्षको 8 वर्ष लाग्ने बेलामा माघको महिनामा मेरो बजै मेरो बाबा मम्मीहरूले त्यति बेला आबु फेरिनु हुँदै मनोकामनाबाट माथि बक्रेश्वरी मन्दिर लानुभयो।
ए
लगेपछि त्योभन्दा अगाडि पनि विभिन्न ठाउँमा छाप्री बडा, गोर्खा कालिका पनि लानुभयो। र त्यसपछि अन्तिम अवस्थामा आबु फेरिनु हुँदै हामी बक्रेश्वरी गयौँ। त्यति बेला अहिलेको जस्तो सहज थिएन। त्यति बेला खानेकुरा आफैले बोकेर लानु पर्थ्यो। अब जङ्गली जनावरको डर हुन्थ्यो, एउटा ग्रुप ग्रुपमा जानुपर्थ्यो र पार्टी पोमा गएर बस्नु पर्थ्यो। जब हामी बक्रेश्वरी मन्दिर पुग्यौँ, पुगेपछि मलाई अलिअलि मात्रै थाहा हुन्छ।
ए।
अनि मन्दिर पुगेपछि त्यहाँबाट त्यति बेला 84 वर्षको वृद्ध पुजारी हुनुहुन्थ्यो, उहाँ मगर हुनुहुन्थ्यो।
ए हो।
र उहाँले पूजा आचरण गर्नुभयो। त्यति बेलाको अवस्थामा ढुङ्गाहरू अस्चरलो अवस्थामा हुन्थ्यो, अहिले जस्तो प्लास्टर राम्रो त्यतिको परेको थिएन।
ओहो हो।
त्यति बेला अब दर्शन गराए, पुजारी बाबुले चाहिँ दर्शन गराउनु भयो। दर्शन गराएपछि त्यहाँबाट मेरो मम्मीले भन्नुभयो, ल पुजारी बाबालाई नमस्ते नमस्कार गर, ढोका भन्नुभयो। ढोका भन्ने बेलामा मैले मेरो कानको समस्या त्यति बेला कमजोर थियो, हुँदाखेरि मैले सुनेन।
ए हो हो।
त्यो पनि मम्मीले ढकालिदिनु भयो। आमाले ढकालेपछि म डराएँ। त्यो डराएपछि मैले चाहिँ आमा भनेर बोलाएँ। अनि त्योपछि पहिलो बोली त्यही थियो, आमा भनेपछि त्यहाँबाट आमा भनेपछि त्यो पछि अब पुजारी बाबाले भन्नुभयो, अब यो बाबु बोल्न सक्छ, अब बोल्नेछ, नआत्तिनुहोस् भन्यो।
ए, तर त्यो पहिलो बोली नै त्यही थियो।
त्यसपछि म फर्केँ। त्यसको 3 महिनापछि बल्ल मैले आमा बुवा भन्ने थालेछ। थालेपछि त्यसपछि मलाई 8 वर्षको थियो। 8 वर्षको मेरो बुवा मम्मीले स्कुलमा लगेर भर्ना गरिदिनु भयो 1 क्लासमा। 1 क्लासमा भर्ना गरिदिएपछि मैले अलिअलि अब उमेर 8 वर्ष भयो मान्छे त्यहाँनिर त बुझिहाल्छ, तर कानको कमजोर भए पनि अलिअलि यस्तो पढ्ने अभ्यास गरेँ। अनि म 1 देखि 3 सम्म सरासर पास भएँ। पास भएपछि 4मा गएपछि अलिकति त्यति बेला इङ्ग्लिस पढ्नु पर्थ्यो, अनि अलिक गाह्रो थियो। अनि अलिअलि त्यही बोलीमा सुधार भए पनि अब खासै पढाइमा प्रगति भएन।
ओहो।
र 8वटा विषय पढ्नुपर्ने बेलामा 7वटा विषय लाएर म फेल भएँ। फेल भएपछि त्यहाँबाट अब त्यति बेला मम्मीले के गर्ने, मम्मीले गाली गर्नु भएन, बाबाले पनि गाली गर्नु भएन।
ओहो।
ल अब त्यसै हो, अलिक कोसिस गर, अहिले तैँले पढ्नु पढिहाल्छ, अर्को वर्ष त अलि राम्रोसँग पढेर अब फर्स्ट सेकेन्ड हुनुपर्छ, अरू साथीले भेटाइहाल्छ नि भन्नुभयो।
ओहो।
भनेपछि मैले पनि अलिकति आँट गरेँ। त्यसपछि त्यो अवस्थामा पनि म साथीहरूसँग त्यो अब त्यो फेल हुने वर्षमा पनि विभिन्न खालको समस्याहरू भयो। त्यो समस्या भनेको अब आफूले नजानेपछि स्कुल जान मन नलाग्ने, बिचबाट क्लास छोडेर जाने, स्कुल गए त होमवर्क गर्न नजानेपछि सरहरूले गाली गर्ने, अब पिट्ने गरेपछि हामी पनि बिच बाटोबाट छोडेर हामी कहिले माछा मार्ने जाने, कहिले खोपी खेल्ने जाने, यस्तो कुराहरू हामीले 4 क्लासमा फेल हुँदा गऱ्यौँ।
ओहो।
जब फेल भयो, फेल भएपछि अब अलिकति पढ्नुपर्छ भन्ने मेरो आमाको जुन आशीर्वाद अहिले उहाँ पितृ हुनुहुन्छ र आशीर्वादले मैले अलिकति कोसिस गर्न थालेँ। गरेपछि अब 4बाट 5मा म फोर्थ भएँ।
ए, फोर्थ हुनुभयो त्यसपछि।
फोर्थ भएँ।
हो।
5बाट 6मा जाँदा पनि फोर्थ भएँ, 6बाट 7मा जाँदा पनि फोर्थ भएँ। तर त्यति बेला हर वाइजसँग 1 नम्बरको फरक थियो। मेरो नम्बर 367, उहाँको नम्बर 368 नम्बर थियो।
ए।
1 नम्बरको फरक हुँदा पनि हाम्रो सरहरूले मलाई मञ्चमा बोलाएर एउटा पेन्सिल दिनुभयो। त्यो पेन्सिल पाएपछि मनमा एकदमै आँट आयो पढ्नको लागि। ओहो, यो पेन्सिल भनेको एउटा पुरस्कार नै हो, एउटा सियो नै होस्, केही फरक पर्दैन, तर एउटा पेन्सिल मेरो लागि ठुलो पुरस्कार भयो, एउटा हौसला मिल्यो।
ठुलो हौसला मिल्यो है।
त्यो पनि 7बाट 8 पनि फोर्सै भयो फेरि।
ए अँ।
जब 8मा पढ्न थालेँ, योमा दुईजना साथी जोडियो, एउटा दशरथ न्यौपाने, अर्को भीमबहादुर गुरुङ। उहाँहरूको सहकार्यमा म एकदमै मिहिनेत गरेर पढ्न थालेँ। र घरमा विभिन्न कामहरू गर्नुपर्थ्यो, घाँस काट्नेदेखि लिएर ढिकी कुट्नेसम्म कामहरू गर्नुपर्थ्यो।
हो।
अनि त्यति गर्दा गर्दै म बिहान स्कुल जाँदा पनि एक्लै गइन्थ्यो र म कतिपय कुरा बाटो बाटो पढ्ने जान्थेँ र फर्किँदा पनि एक्लै हुन्थ्यो, बाटो बाटो पढ्दै आउँथ्यो।
ओहो।
त्यो हुँदा म 8बाट 9मा जाँदा म सेकेन्ड दोस्रो हुन सकेँ, दोस्रो भएँ, सेकेन्ड भएँ।
ए, सेकेन्ड हुनुभयो तपाईँ, दोस्रो हुनुभयो, द्वितीय।
अनि मेरो ती साथीहरू जस्तै अमृत पौडेल, दशरथ न्यौपाने, हामीभन्दा सिनियर क्लास थियो र चन्द्र प्रसाद अधिकारी मसँग पढ्ने साथी र अर्को एकजना मिनबहादुर गुरुङ, उहाँसँग हामी सहकार्य गरेर पढ्दा म सेकेन्ड भएँ। सेकेन्ड भएपछि अब घरको वातावरण अलिकति त्यति राम्रो थिएन पढ्नको लागि।
ए ए।
र हुँदाहुँदै के भयो भने म लार्की स्कुलबाट एकजना हाम्रो सोल्टी बेलबहादुर गुरुङ लार्की स्कुलमा पढाउनुहुन्थ्यो, उहाँ चरो भएर भवानी माविमा आउनुभएको थियो। आउँदा मेरो घरमा बास बस्नुभयो।
बास बसेपछि उहाँले ल यो बाबुको पढाइ राम्रो छ, ल भवानी मावि लानुपर्छ भन्ने कुरो गर्नुभयो।
ए
अनि गरेपछि मेरो आमाले ल ल ल जा भन्यो। अनि त्यति बेला सूर्यबहादुर गुरुङ मेरो बाजे हुनुहुन्छ, उहाँ सूर्यबहादुर गुरुङ बाजे हुनुहुन्छ। उहाँले ल नि त ल, उहाँ राजनीतिक सिँचाइ योजनामा ठेक्कापट्टा काम गर्नुहुन्थ्यो। त्यो गर्ने क्रममा त उहाँले के गर्नुभयो भने ल मेरो घरमा बस्नु भन्नुभयो। उहाँले ल राख्नुभयो। त्यसमा मेरो साथीहरूले धेरै सहयोग गर्नुभयो। त्यसमा यहाँ पढ्ने क्रममा त्यति बेला हाम्रो हेडमास्टर प्र हुनुहुन्थ्यो उमाकान्त देवकोटा, जो मेरो किताब विमोचनमा उहाँलाई प्रमुख अतिथि बनाएर सम्मान गरिएको थियो। त्यसपछि म भवानी माविमा पढ्ने क्रममा सुरुमा प्रिटेटमा म म्याथमा फेल भएँ, फेरि फेल भएँ।
ए ओहो।
प्रिटेटमा 10 पूर्णाङ्कमा 2.5 आएको थियो, अनि फेल भयो। फेल भएपछि जब मेरो घरबेटी बाले फेरि यसरी पढ्ने हो, फेल भएर सेकेन्ड भएको मान्छे लाज छैन तिमीलाई भनेर भन्नुभयो। अनि भनेपछि मनमा एकदम इस आयो।
ओहो।
इस आएपछि जहाँबाट अब के गर्ने त भन्दाखेरिमा त्यति बेला मलाई ज्यामिति राम्रोसित आउँथेन। तर अहिले मान्छेले सोध्छन्, अहिले यति धेरै 21 वर्ष म्याथ पढाएको मान्छे कसरी आयो त भन्ने कुरो हुन्छ। तर मेरो सङ्घर्ष कथा लामो छ।
ओहो।
अनि त्यसपछि मैले एउटा इन्द्रमाया गुरुङ मेरो आफ्नो फुपू, उहाँ काठमाडौँ पढ्नुहुन्थ्यो, उहाँको एउटा ज्यामितिको नोट्स मैले प्राप्त गरेँ।
ओहो।
त्यति बेला अहिले जस्तो मोबाइल सब यता नोट गाइड त्यस्तो पाउने थिएन। त्यो घटना भनेको 2044-45 सालको हो होइन। अनि उहाँको ज्यामिति नोट पाए पनि मैले एकदमै घोक्न थालेँ। घोक्न थालेपछि घोकेँ, नबुझीसम्म घोकेँ। घोकेपछि प्रश्न अनुसारको स्टेटमेन्ट अनुसारको फिगर बनाउन थालेँ। त्यो गर्दै गर्दै अलिकति बुझ्दै गएपछि एकदमै टाइम लिएर पढ्न थालेपछि त्यति बेला हाम्रो चैती सत्र पुसमा सुरु हुन्थ्यो र असारमा अर्धवार्षिक परीक्षा हुन्थ्यो। अनि त्यति बेला अर्धवार्षिक परीक्षामा मैले लेखेँ, परीक्षा दिएँ, कसैलाई थाहा थिएन मैले कति प्रगति गरेको छु भन्ने कुरो। अनि हाम्रो साउनमा कोचिङ क्लास भयो। कोचिङ क्लास सकिएपछि हाम्रो नम्बर सुनाउनु भयो। नम्बर सुनाउँदा मेरो अब त्यति बेला 20 पूर्णाङ्कमा 19.5 आयो।
ए लगभग फुल मार्क्स आयो जति नै भयो।
19.5 आयो। त्यति आएपछि मेरो अब मेरो
सरहरू छक्क पर्नुभयो होला त तपाईँको नतिजा देखेर?
हजुर एकदम छक्क पर्नु, मेरो साथी सबैभन्दा बढी मेरो साथीहरू छक्क पर्नुभयो।
सरहरू नै छक्क पर्नु होला, शिक्षकहरू नै छक्क पर्नु। ए तपाईँ नै फर्स्ट हुनुभयो त्यसमा होइन? सबभन्दा धेरै तपाईँकै आयो होला त 19।
त्यति बेला मेरो सबभन्दा धेरै हाइएस्ट नम्बर मेरो 19.5 आउँदा मेरो साथी छक्कै पऱ्यो। हाम्रो बुद्धिमान दिदी हुनुहुन्थ्यो हाम्रो म्याथ पढाउने, उहाँ अहिले पोखरा अमरसिंह मावि पढाउनुहुन्छ। र त्यसपछि मेरो साथीहरूको मेरो टार्गेट भयो। अब किनभने त्यो क्लासमा 76 जना विद्यार्थी छ 9 क्लासमा। अनि त्यसरी गर्दै जाँदा मैले यति धेरै लेबरहरू गरेँ। जब म 9 क्लासमा त्यसपछि 19.5 आएपछि मलाई पनि हौसला बढ्यो र म फेरि 9बाट 10मा जाँदा पनि फोर्सै भएँ।
ओहो।
जीवनमा म धेरैपल्ट फोर्स भएँ।
ए फोर्थ नै हुनुभयो होइन?
अनि
अब त्यसपछि के भयो? अनि अरू फर्दर शिक्षा कहाँ लिनुभयो, उच्च शिक्षा कहाँ कहाँ लिनुभयो तपाईँले?
त्यसपछि त्यही पनि मैले 9बाट 10मा जाँदा फोर्थ भएँ, टेन्थमा थर्ड भएँ। एसएलसीमा हामी कतिजना 45 जनाले एसएलसी दिएको, त्यति बेला हाम्रो 27 जनाले एसएलसी पास गर्यो। त्यति बेला 8 जनाले फर्स्ट डिभिजन ल्यायो। त्यो फर्स्ट डिभिजनभित्र म पनि परेँ। अनि पढेपछि मैले अमृत साइन्स च्याम्पियनसिप पढेँ। तर मेरो आफ्नो आर्थिक कुरा र मेरो फिजिकल्ली कुराले गर्दा मैले त्यो कुराहरू धेरै पढ्न सकिनँ। मैले त्यसपछि प्राइभेट पनि दिएँ, तर मैले म्याथ र इकोनोमिक्स मैले प्राइभेट दिएँ, म सरासर पास गरेँ। अन्त मैले अमृत साइन्समा पढेँ। त्यसपछि त्यो साइन्सको पढाइलाई ब्रेक लाउँदै मैले फेरि इकोनोमिक्स र म्याथ लिएर त्रिचन्द्र कलेजमा ब्याचलर गरेँ।
ए
ब्याचलर गरेपछि फेरि मैले के गरेँ, एक वर्ष बिएड, तनहुँबाट एक वर्ष बिएड, 1 इयर बिएड गरेँ।
1 इयर बिएड गर्नुभयो।
गरेपछि म त्यसपछि म शिक्षक पेसामा लागेँ, मास्टर पनि जोइन गरेँ।
अनि त्यसपछि शिक्षक पेसामा लाग्नुभयो?
अब त्यही हो। अनि 2062 सालमा मेरो 61 सालमा मैले मास्टर डिग्री जोइन गर्ने क्रममा मेरो बाबा बिरामी हुनुभयो, क्यान्सरले पीडित हुनुभयो।
ए
पीडित भएपछि मैले उहाँको उपचारको लागि मैले पोखरा, चितवन, काठमाडौँ सबै ठाउँ पुर्याएँ। पुर्याउने क्रममा यता पढाइलाई छोडेर, किन आफ्नो जन्मदिन बुवा आमालाई सम्मान गर्नुपर्छ, संस्कार गर्नुपर्छ भन्ने एउटा मान्यता लिएर मलाई पढाइ ठुलो कुरा होइन भने मैले त्यो कुराहरू गरेँ। पछि पनि जोइन गरेँ। अब पढ्ने पढाउने कुराहरू भइरहेको थियो। र त्यसपछि अब 62 सालमा बुवा बित्नुभयो। त्यसपछि मैले 66 सालदेखि मैले स्कुल पढाउन थालेँ। मैले पढाउन थालेको त 53 सालदेखि हो। र बिचमा विभिन्न उतार चढावहरू आए। आउने क्रममा विभिन्न खालका पोलिटिकल समस्याहरू पनि परे। अब पोलिटिकल कारणले पनि अब कतिपय ठाउँमा मैले अवकाश पनि लिएँ। र किनभने मैले के सोच्थेँ भने विद्यार्थीको शैक्षिक गुणस्तरको लागि हामी लाग्नुपर्छ, कुनै पोलिटिकल चाहिँदैन भन्ने मेरो मान्यता त्यति बेला। त्यो भएर मैले झुम्रेक मैपट्टिबाट मैले अवकाश आफैले लिएँ। किन लिएँ भन्दाखेरिमा एउटा पोलिटिकल कारणले। त्यसपछि मैले अब विभिन्न विद्यालयहरूमा झुम्रेक मैपट्टि, पातो मावि, ज्ञानोदय मावि, अनि त्यसपछि बुद्ध मिलन मावि, त्यसपछि अन्तिम समयमा बाइसोरी मावि बिचोरबाट मैले अवकाश लिएको।
भन्नाले 21 वर्ष पुग्यो तपाईँले विभिन्न चार कतिवटा 5-6वटै विद्यालय पढाउनु भयो झन्डै।
21। पढाइयो। अनि एउटा समर्थ शिक्षा सदन उत्तम चन्द्रको अवधारणा मैले समर्थ शिक्षा सदन बोर्डिङ भनेर मैले हाम्रो लमजुङको बरमखोलामा खुलाएको थिएँ। त्यसको संस्थापक सदस्य पनि म हो। र मैले यहाँ पनि 1.5 वर्ष प्रिन्सिपल भएर काम गरेँ। प्रिन्सिपल भएर काम गर्ने क्रममा मैले बिनी चिसान्द्रा सुलालसँग भेट भयो। उहाँले हाम्रो बोर्डको विषयमा एकदमै राम्रो गुणगान गर्नुभयो र मैले आफ्नो अफिसियल कामहरू पनि राम्रो गरेको थिएँ। र मेरो त्यो काम देखेर चिसान्द्रा सुलाल बिनीले बुद्ध मिलन मावि लमजुङमा उहाँले प्रवेश गराउनु भयो। उहाँलाई पनि मैले अस्तिको कार्यक्रममा एउटा विशेष अतिथिको रूपमा मैले उहाँलाई सम्मान गरेको थिएँ विमोचन कार्यक्रममा।
तपाईँले सुरुमा कुन विद्यालय पढाउनु भयो त?
सबभन्दा पहिला मैले 3 महिना पढाएको झुम्रेक मैपट्टि मावि हो, पछि पनि गएँ।
लमजुङकै होइन?
यो चाहिँ गोर्खा।
ए गोर्खाको हो।
गोर्खा मेरो आफ्नो जन्मस्थान।
अनि बिदा हुने बेलाको विद्यालय चाहिँ कहाँको थियो, के थियो?
हजुर, अन्तिममा म बाइसोरी मावि बिचोर
अन्तिममा तपाईँ जो रिटायर हुनुभयो नि, बिचौरी, यो चाहिँ कहाँको, गोर्खाकै हो?
लमजुङको।
लमजुङको। ए
त्यसपछि मैले 53 साल झुम्रे मैपट्टि पढाएँ।
अनि रिटायर भएपछि के किताब लेख्ने भन्नाले किताब प्रकाशित गरौँ भन्ने सोच आयो? यो उज्यालोका पाइलाहरू भन्ने किताब चाहिँ कहिले भर्खरै निक्लेको होइन, कहिले हो यो प्रकाशित भएको?
हजुर, भर्खरै निकालेको।
हो, यो कसरी किताब लेख्ने सोच चाहिँ कहाँबाट आयो त तपाईँलाई?
अनि अब यो किताब के भयो भने मैले विभिन्न ठाउँहरूमा पढाएँ, अनुभव लिएँ। अब चाहिँ मैले त्यसपछि 76 सालमा काठमाडौँ आएको थिएँ। अब कोरोना टाइम थियो। त्यो कोरोना टाइममा मान्छे बाहिर निस्किने कुरो आएन। लकडाउनको बेलामा मैले यहीँ काठमाडौँ रहँदा अब मैले एउटा आइक्यू पजल प्रश्नहरू बनाएको थियो। त्यति बेला ताजा थियो, ताजा दिमागको बेला मैले त्यति बेला पनि मैले 5-6 वटा प्रश्न बनाएको थिएँ। र त्यो प्रश्नहरू यत्तिकै मैले पुरानो कपीमा लेखेर राखेको थिएँ।
ओहो।
त्यो राखेपछि अब विभिन्न सङ्घर्ष गरियो काठमाडौँमा। त्यो सङ्घर्ष गर्ने क्रममा अब यता हाम्रो मेरो जीवन उमा गुरुङले धेरै साथ सपोर्ट गरिरहेको थियो।
ओहो।
र त्यसपछि विभिन्न सङ्घर्ष गर्दै जाने क्रममा मैले 79 सालमा एउटा प्युरी भन्ने कथा लेखेँ। त्यो कथा भनेको मैले झुम्रेक मैपट्टि पढाउने क्रममा 2064-65 सालमा लेखेको कथा हो। यो कथालाई मैले 79 सालमा एउटा फिल्म बनाउनु पऱ्यो भने हाम्रो एकजना डाइरेक्टर उमेश गुरुङसँग सम्पर्क भयो। तर फिल्म बनाउने कुराहरू ढिला भयो।
ओहो।
ढिला भएपछि मैले 80 सालमा म आफूले एउटा उज्यालोको लागि एउटा कथा लेखेँ।
ओहो।
त्यो कथा लेखेर मैले आफैले आत्मालाई फिल्म प्रणाली दर्ता गरेँ। दर्ता गरेर यो फिल्म बनाएँ। यो फिल्म बनाएपछि फेरि प्युरी पनि बन्यो। र यो उज्यालोको कथा उज्यालो फिल्म बन्ने गर्दाखेरिमा मलाई एउटा के भने आफूले त्यति बेला त्यत्रो प्रश्न बनाएर राखेको थिएँ, अब चाहिँ एउटा किताब निकाल्नुपर्छ भन्ने सोच बनाएँ।
ए
त्यो सोच बनाएपछि मैले के सोच भने अब उज्यालो फिल्ममा पनि शैक्षिक पाठको कुराहरू छ।
तपाईँको पहिलो फिल्म चाहिँ उज्यालो होइन? उज्यालो चलचित्र, जहाँ तपाईँ निर्माता, कथाकार, लेखक होइन, लेखन तपाईँले गर्नुभयो।
उज्यालो
त्यसपछि अहिले प्युरी बनाउनु भयो दोस्रो पटक होइन?
प्युरी मैले बनाएको एउटा कथा मात्रै।
के यो दुवै यो के गुरुङ संस्कृतिको बारेमा हो कि के हो? यो कल्चरल फिल्म नै हो होइन?
एकदम यो उज्यालोमा के छ भने एउटा रोदी विषयमा उठाएको छ। रोदी भनेको त्यो एउटा गाउँको मान्छे सहर गयो, सहरमा हुर्कियो, जन्मियो, त्यहाँ त्यो बच्चाहरूले रोदीको बारेमा केही थाहा हुँदैन। उनीहरूले थाहा पाउनु गयो रोदी भनेको त्यो रोको अर्थ त्यो, झीको अर्थ त्यो, रोदीमा के के कुराहरू हुन्छ, रोदीबाट के कुराहरू सिक्न सक्छन् भन्ने एउटा विषयलाई एउटा शैक्षिकको रूपमा त्यो एउटा नायिकालाई एउटा शैक्षिक लेख्ने विद्यार्थीको रूपमा उभ्याएको छ। र त्यसपछि
तपाईँले एउटा ब्यानर पनि ल्याउनु भएको छ, यो के को, यो चाहिँ कुन फिल्मको?
यो एकदमै यो उज्यालो चलचित्र।
यो अहिले पनि कहाँ रिलिज भइरहेको छ विभिन्न ठाउँहरूमा, च्यारिटी सोहरू भइरहेको छ, के छ यसको?
यो अहिले अस्ति भर्खरै अस्ति भर्खर अगस्तको 9, अगस्तको 10, 11मा सिक्किमको दोडाक भन्ने ठाउँमा हाम्रो ए उज्यालो फिल्मको नायक अमिर गुरुङ सिक्किमको हुनुहुन्छ। उहाँले जेठको 31 गते सिक्किमको गान्तोक भन्ने ठाउँमा भिआइपी प्रिमियर सो गरियो। र अस्ति अगस्तको 10 र 11 गते दोडाकमा, सिक्किमको दोडाकमा 200 फिल्म गरियो। र अमेरिका पनि एक वर्ष अगाडि हाम्रो एकजना निर्माता हुनुहुन्छ अमेरिकाको, सुरेश गुरुङ, लमजुङको हुनुहुन्छ सुरेश गुरुङ, उहाँ अमेरिकामा बस्नुहुन्छ।
ए।
उहाँले एउटा बोस्टन समाजको आयोजनामा दुईपल्ट अमेरिका फिल्म सो गर्नुभयो, यहाँ पनि गऱ्यो।
ए, रिलिज भयो त्यहाँ पनि होइन? हो हो हो।
र काठमाडौँमा 2 दिनसम्म हामीले भिआइपी सो गऱ्यौँ 2081 साल जेठ 4 र 5। त्यसपछि चितवनमा गऱ्यौँ, त्यसपछि लमजुङ, त्यसपछि गएर दमौली गरेर मैले काठमाडौँमा दुईपटक भिआइपी सो गरेँ। र अनि लमजुङको विभिन्न गाउँहरूमा पनि हामीले यो उज्यालो फिल्म सो गरिसकेका छौँ।
हो, यो उज्यालो र प्युरीमा चाहिँ फरक चाहिँ के त?
प्युरी पनि
उस्तै उस्तै हो कि अलिकति फरक विधा?
होइन, प्युरी चाहिँ एकदम कल्चरल छ। त्यसमा प्युरीमा त्यो कुनै चेलीबेटी बित्दा कुनै पनि आफ्नो माउलीले प्युरी दिएन भने स्वर्ग तरेन भन्ने एउटा कथामा प्युरी छ।
ए, प्युरी भने के हो? गुरुङको त्यो समुदायले भन्नाले तपाईँहरूले बुझ्ने प्युरी भने के हो?
यो मैले एउटा त्यसमा त्यही कपासहरू राखेर कुनै पनि चेलीबेटी बित्यो भने उसको दाजुभाइले मर्दा र अर्घ गर्दा चाहिँ दिने एक प्रकारको कपास, त्यसमा चाहिँ त्यही फुल, त्यही पैसा, त्यही रक्सीहरू राखेर दिनुपर्छ। यदि त्यो दिएन भने मृतकले स्वर्ग जान सक्दैन भन्ने एउटा कथामा छ।
ए, हो।
र यो उज्यालोमा अहिले मैले उज्यालोतिर पनि गएँ। उज्यालोमा अर्को कुरो के दिएको छ भने बाबाहरू कुटुम्बमा भए पनि आमाहरू दिदीबहिनी हुनसक्छ। त्यस कारणले गर्दाखेरिमा अहिलेको अवस्थामा आफ्नै पुर्खौली आफ्नो को अरूको हो होइन, त्यो चाहिँ चिनजान गर्नुपर्छ, आफ्नो पुर्खौली ठाउँलाई माया गर्नुपर्छ भन्ने विषय पनि उज्यालोमा दिएको छ।
ए ए ए।
र अर्को कुरा के दिएको छ भने उज्यालोमा के दिएको छ भने अर्को हामी गुरुङहरू पनि पढेर नेपाल सरकारको राम्रो जागिर खानुपर्छ, सरकारी जागिर खानुपर्छ। सरकारी जागिर भनेको एउटा त्यो त देशको सेवा हो, पुग्नु पऱ्यो।
राज्यको मूल प्रवाहमा विभिन्न निकायहरूमा पुग्नु पर्यो। ओहो।
र यो जागिर खानु भनेको एउटा भोलि पेन्सन आउँछ, एउटा जीवनका आधार बन्छ, अर्को सरकारको सेवा पनि हो भनेर मैले पढेर हामी पनि सरकारी जागिर खानुपर्छ
ओहो। ओहो। हामी त जस्तो म आफै मगर भयो, तपाईँ गुरुङ हुनुभयो होइन, हामी खालि अलिक ठुलो हुने साथै लाउरे हुने मात्रै प्रचलन छ नि। हो, खालि लाउरे मात्रै होइन होइन, सरकारी सेवामा पनि भिड्नु पर्यो, देश र जनताको सेवा गर्नु पर्यो भन्ने कुरा पनि जोड्नु भएको छ।
भन्ने भनेर मैले उज्यालो फिल्ममा
लाउरेको बारेमा केही छ यसमा, यो चलचित्रमा लाउरे हुने चलनहरूको विषयमा त्यसमा त्यो चाहिँ छोया छैन त्यसमा।
यो दिएको छैन। तर जुन नायिकाको बुवा त लाउरे नै हुन्छ होइन, तर नायिका चाहिँ सरकारी जागिर खानुपर्छ।
ओहो।
नायिकाको बुवाले पनि ल, नायिकाको बुवाले पनि होइन हामीले विदेशको जागिर खानु, अब तिमीहरू चाहिँ देशकै सेवा गर्नुपर्छ भनेर बुवाले पनि छोरीलाई त्यो कुरा सिकाएको हुन्छ।
ए अँ, हो हो हो, भन्नाले स्वदेश प्रेम झल्केको छ त्यसमा होइन?
स्वदेश प्रेमको कुरा दिएको छ।
हो हो हो।
अर्को त्यो भइहाल्यो। अर्को के अरे बिहाबारीको विषयमा नाता कुटुम्बको कुरो पनि भयो। अर्को कुरो के अरे एउटा बिहा
भन्नाले यो जस्तो फुपू चेला होइन, फुपू चेली भन्नाले यो मामा फुपू चेलाको पनि छ नि जस्तो हाम्रो विवाह, त्यसको विषयमा के भन्छ यो चलचित्रले?
यसमा त्यो छैन। यसमा किनभने मलाई चाहिँ त्यो छ, अब किन यो विवादको विषय बन्न सक्ला। पहिला पहिला त आफ्नो मामा फुपू अब हक लाग्छ, अधिकार लाग्छ भन्थ्यो, तर अहिले छैन छैन।
अहिले त होइन इच्छा अनुसार हो होइन, अहिले बाध्यकारी पनि छैन, त्यो सिधै हक लाग्ने भन्ने पनि हुन्न अहिले त है।
तर म त्यो भन्न चाहन्छु भने एउटा रगतको नाता र हाड नाताको बिचमा एउटा वैवाहिक सम्बन्ध हुँदाखेरिमा उसबाट जन्मिने सन्तानहरूमा विभिन्न खालको विकृति आउन सक्ने मैले देखेको छु। त्यो भएर मैले म आफै पनि र मैले कति मान्छेले अन्तर्जातीय गर्ने होइन, हामीभित्रका आफ्नै मामा फुपूको छोरी बिहा गर्नुपर्छ भन्ने मान्यता नजाउँ भन्ने चाहिँ मेरो धारणा हो। किनभने म उमेर पुग्दा मेरो पढाइले देखेर मेरो आफ्नो मामा फुपूले पनि आफ्नो छोरी बिहा गर्नको लागि निकै दबाब दिएको थियो, तर मैले गरिनँ। र किनभने मलाई थाहा थियो कि म एउटा ब्राह्मण कल्चरमा हुर्केको मान्छे हो। त्यो हुर्केको देख्दाखेरिमा अरू साथीहरूले आफ्नो मामा फुपू छोराछोरीले दाजुभाइ मान्छन् र त्यसमा चाहिँ अलिकति हाड नातो रगत नातो कुराले गर्दा भोलिको वंशहरू चाहिँ राम्रो हुँदैन भन्ने लागेर मैले त्यो पनि गरेँ। र त्यो विषयलाई पनि मैले यहाँ मामा फुपूको हक अधिकारको कुरो उज्यालोमा दिएको छैन।
हो
यति हो, आफ्नो आफ्नो पनि दिदीबहिनी चिनेन भने आफ्नो आफ्नो पनि बिचको सम्बन्ध जोड्न सक्छ है, त्यो यस्तो भ्रम नपरौँ भनेर।
हो हो, ठिक छ। अब यो चलचित्रको बारेमा नि भयो। अब यता अरू कोही सो हुँदैछ कि के छ यो चलचित्रको?
अब
यतै अब काठमाडौँतिरै सो कतै हुँदैछ के छ?
यो उज्यालो
नत्र यो अन्तर्वार्ता हेरिसकेपछि कतिपय दर्शकलाई यो चलचित्र के रहेछ कस्तो रहेछ भनेर पनि होइन हेर्न चाहनेहरू हुनसक्छ। कतै रिलिज कतै सो भइराखेको छ कि के छ अहिले?
त्यही त। अब यो हाम्रो सिक्किमका अमिर नायक, यो उज्यालो फिल्मको नायक अमिरले विदेशमा सो गर्ने कुराहरू गरिराख्नु भएको छ होइन, अहिले काठमाडौँ गरेको छैन।
अहिले काठमाडौँमा चाहिँ अहिले तत्काल सो छैन।
र मेरो सोचाइ के छ भने म यो उज्यालोको पाइलाहरू पनि बिक्री गर्ने क्रममा सम्भव भएसम्म उज्यालो फिल्म पनि मैले प्रदर्शन गर्ने एउटा सोच बनाएको छु। यदि यहाँको समाज, यहाँको शैक्षिक संस्थाहरूले उज्यालो फिल्म हेर्नु पऱ्यो भनेर मसँग सम्पर्क राख्नुभयो भने म आफूले यो उज्यालो फिल्म देखाउन चाहन्छु।
ए
र यदि कसैले चाहन्छ भने
भने सो अगाडि बढाउनुहुन्छ होइन, प्रदर्शन गर्नुहुन्छ। अब जस्तो त्यसपछि यो चलचित्र बनाइसकेपछि तपाईँलाई त्यसपछि पुस्तक लेख्न मन लाग्यो होइन, त्यसपछि यो के उज्यालोका पाइलाहरू भन्ने पुस्तक लेख्नुभयो।
हजुर
के छ, कतिको साथ छ यो पुस्तक निकाल्न कतिको गाह्रो हो? पहिला सोच्नेदेखि अहिले त यो होइन बजारमा निस्किसकेको छ।
हजुर
पहिला त सोच्नै एउटा भनौँ न हेड्याकको विषय हो नि त। अब के सोच्ने, लेख्ने नलेख्ने, लेखौँ कि लेख्दा लेख्दै फेरि मेटेर फेरि च्यातेर पनि फालियो होला, अथवा के भयो भन्नुहोस् त अलिकति।
पालियो। मैले यो लेख्नुको हुन त म्याथमेटिक्सको आइक्यू पजल त मैले पहिले तयार गरेको थिएँ, त्यसमा त्यही प्रश्न छपकट भयो।
ओहो,
तर यो संवाद लेख्ने कुराहरूमा धेरै गाह्रो पनि भयो। तर अब फिल्मको संवाद पनि निकै लेखेको थिएँ।
कसले प्रेरित गर्यो तपाईँलाई यो पुस्तक बनाउनु?
यो उज्यालो र प्युरीको संवाद लेख्दा धेरै मिहिनेत गरेँ, धेरैबाट सिकेँ कुराहरू, अन्तरूपमा मैले विभिन्न स्रोतबाट सिकेँ।
ओहो,
र मैले त्यो लेख्ने क्रममा त्यो संवाद त्यस्तो स्क्रिप्ट लेख्ने क्रममा मैले धेरै कुराहरू मैले रफ बनाएर राखेको थिएँ, त्यो कुरालाई पनि मैले यहाँ कलेक्सन गरेँ। र अर्को कुरो यो लेख्ने बानी परेपछि लेख्नु मन लाग्दो रहेछ, नयाँ नयाँ कुरा आउनु सक्दो रहेछ, एउटा टाइटल दिएर पनि लेख्न आउँदो रहेछ।
ए अँ हो हो,
त्यसले गर्दामा त मैले एक रिम र आधा रिम कपी यो संवाद लेख्ने क्रममा सकेँ।
ए ए
एक रिम र आधा रिम भने 1000 1500 जति मैले त्यस्तै कोटा चाहिँ त्यसलाई सफा गरेँ, रफ गरेँ, सफ गरेँ, गर्दा गर्दै म यो अवस्था आइपुग्यो।
मनाले निकै कष्ट पीडा झेल्नु पर्यो होइन, गाह्रो चाहिँ गाह्रो भयो, तैपनि अब एउटा अठोट लिएर दृढ सङ्कल्प लिएर अगाडि बढेपछि फेरि सफलतामा पुग्न गाह्रो छैन, गाह्रो हुन्छ तर सङ्कल्प लिएर अगाडि बढेपछि सफल भइन्छ होइन।
एकदम गाह्रो भयो, सफल भयो। र यो
साथ सहयोग कसको रह्यो? श्रीमतीको रह्यो अथवा कस्तो अरू परिवारको कस्तो साथ सहयोग रह्यो?
एकदम यसमा काठमाडौँको एउटा ठाउँमा अब श्रीमतीको साथ सपोर्ट भएन भने त यो काम सफल हुँदैन। उहाँले अब विभिन्न कुराहरूको स्रोतहरू जुटाउनु पर्यो, आर्थिक सामाजिक सबै कुराहरू होइन। यो स्रोत जुटाउनु क्रममा श्रीमतीको धेरै योगदानहरू र मेरो छोरीहरूको पनि योगदान त्यतिको छन्। सबैभन्दा बढी श्रीमती थियो, किनभने अब अहिले यहाँ उमा मेरो श्रीमती यहाँ हुनुहुन्छ। अब उहाँको साथ सपोर्टले म यति सफल भएँ। त्यो भएर अब
भन्नाले पुस्तक लेख्ने सोच चाहिँ तपाईँ आफैले बनाउनु भयो कि कसैले पुस्तक लेख्नुपर्छ भन्ने केही सुझाव सल्लाह दिनुभयो तपाईँलाई?
यो अब मेरो मनमा सोचेँ, अनि सोचेपछि होइन अब के गर्नु पऱ्यो भने एकपल्ट यसो सोचेँ। अनि सोचेपछि मैले र आफ्नो श्रीमतीले सोधेँ, अब किताब लेख्नु पऱ्यो, के गर्ने, त्यति वर्ष त भएन, मैले यति वर्ष दुःख गरेँ, अब यहीसँग सम्बन्धित म एउटा किताब लेख्छु भने। अनि श्रीमतीले पनि हुन्छ नि त लेख्नुहोस्, म अरू सम्पूर्ण काम घरको यताउता सबै टाँटोबाटो म मिलाउँछु, तिमीले तपाईँ लेख्नुहोस् भने। एकपल्ट लेखेपछि उहाँले धेरै साथ सपोर्ट, आर्थिक व्यक्तिगत सबै कुरामा साथ सपोर्ट दिइराखेको छ अहिलेसम्म।
धेरै सबभन्दा धेरै सहयोग गर्ने चाहिँ को भयो यो पुस्तक अब लेख्नु पर्ने?
अनि यो सबैभन्दा बढी त्यही घरकै श्रीमती हो।
घरकै श्रीमतीबाट। अरू सबै तयारी तपाईँ?
त्यसपछि अरू साथीभाइले सामान्य अब किनभने सामान्य सरसल्लाह चाहिँ दियो, तर कतिपयलाई मैले किताब लेख्दैछु भन्ने पनि थाहा छैन, थाहै छैन।
ए,
र पछि मैले एउटा आइडी कार्ड बनाएपछि किताब लेख्दो रहेछ भन्ने थाहा पाएँ। तर म किनभने यसमा यो काम गर्ने अब
कति समय लाग्यो लेख्न सुरु गरेपछि यो प्रकाशित हुनसम्मको समय कति लाग्यो तपाईँलाई यो पुस्तक लेख्नलाई?
मैले यो लेख्न थालेको मैले भने पजल त आइडी त लकडाउनको बेला लेखेको थिएँ। त्यसमा मैले 100-150वटा प्रश्नहरू कताएँ थपेँ र अरू यो संवादहरू लेख्ने कुराहरू चाहिँ करिब करिब मैले 6 महिना लाग्यो। तर थप यसको मिहिनेत त धेरै लाग्यो, किनभने
यो समग्रमा 5-7 वर्षै लाग्यो होला मेहनत चाहिँ, होइन?
यो तपाईँको त 77 सालदेखिको सङ्घर्ष हो नि
भनेपछि यो त 6 वर्ष 83 पनि आधा गइसक्यो हो।
लाग्यो। किनभने त्यो मैले त धेरै स्क्रिप्टहरू लेखेँ। त्यो स्क्रिप्टलाई पनि म त्यति बेला लेखेको स्क्रिप्टमा एउटा नैतिक सन्देश खालको छ भने मैले यहाँ हालेको छु।
हजुर, अब अन्त्यमा आइसक्यौँ। जस्तो यो पुस्तक बिक्रीबाट प्राप्त हुने कुल आम्दानीको 10% हिस्सा बौद्धिक अपाङ्गता र सुस्त मनस्थिति भएका असहाय व्यक्तिहरूको लागि सहयोगार्थ स्वरूप समर्पण गरिनेछ भनेको छ, होइन? तपाईँलाई किन यो ढङ्गले अब यो पुस्तकबाट बिक्री भएको रकम चाहिँ यो होइन 10% चाहिँ हिस्सा चाहिँ बौद्धिक अपाङ्गता र सुस्त मनस्थिति भएकाहरूलाई नै समर्पण गर्ने कुरा चाहिँ किन त्यो निष्कर्षमा पुग्नुभयो?
अब किनभने म आफू पनि एउटा बौद्धिक अपाङ्गता र चुस्त मनुष्य त म भएन नै, तर यदि मैले लेबर नगरेको म चुस्त मनुष्य नै हुन्थेँ। तर मैले आफ्नै मिहिनेतले म यति भएँ र मैले अहिले पनि मेरो कानको यदि मैले इयरफोन खोल्यो भने, इयरफोन खोलेर राख्यो भने म चुस्त मनुष्य जस्तो अवस्था देख्ने, किन अरूले बोलेको कुरा नसुनेपछि के बोल्ने, एउटा सुस्त मनुष्य हुन् देखिन्छ।
भन्नाले तपाईँको दायाँ बायाँ कान होइन?
दुइटै बराबर हो, तर
ए ए ए अलिक कम सुन्नुहुन्छ अलि।
इयरफोन एउटा मात्र लगाएँ र मैले यो लगाएको पनि अहिले 15 वर्ष भयो। त्योभन्दा पहिला अलिकति सुन्थ्यो, तपाईँ जस्तो सुन्ने होइन, धेरै कम्ती कम थियो।
ए ए
अनि अब आफू पनि त्यो भएको कारणले
भन्नाले आफू जस्तै मान्छेहरूलाई पनि हौसला प्रदान गर्न, हामीले मेहनत गऱ्यो भने जस्तोसुकै कठिन परिस्थितिको पनि सहज तरिकाले सामना गर्न सकिन्छ र सफलता प्राप्त गर्न सकिन्छ।
एकदम एकदम सकिन्छ, गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो।
मेहनत चाहिँ गर्नु पर्यो। हो, त्यही कुराको लागि तपाईँले होइन उहाँहरूलाई पनि सहयोग गर्न चाहनुभयो, होइन?
त्यही कुराले पनि मैले 10% मैले उहाँहरूको लागि दिने भनेको छु। र अर्को कुरो मैले
यो कहाँ कहाँ हो, यो पुस्तक कहाँ कहाँ उपलब्ध छ त तपाईँलाई? अब जस्तो पुस्तक अब राजधानीमा त थुप्रै पुस्तक पसलहरू, पुस्तक भण्डारहरू, लाइब्रेरी भन्नाले विभिन्न पुस्तक पसलहरू हुन्छ।
अब मैले यो किताबहरूलाई त मैले अर्को यसको लागि मैले एउटा कुरो थुप्रै भन्ने एउटा अनलाइन छ, त्यसमा पनि मैले लिङ्क गरेको छु अनलाइन थुप्रै।
ए थुप्रै, ए ए
अनि अर्को एउटा मण्डला, बुक मण्डला, त्यसलाई पनि मैले कनेक्सन गर्दैछु।
मण्डला, ए ए
अनि अर्को एउटा दराज भन्ने छ, त्यसलाई पनि मैले कनेक्सन गरिरहेको छु।
ए ए
र अर्को कुरो मैले के सोचिरहेको छु भने यो चुस्त मनुष्य अपाङ्ग भएका जति पनि हुल्चेयरमा हिँड्छन् नि, उहाँहरूलाई पनि म यो किताब दिएर तपाईँहरू बजार गर्नु, सबै बेच्नुहुनुहोस् भनेर मैले त्यो किसिमको योजना पनि ल्याएको छु। उहाँले त्यो 20% किनभने उहाँले यसरी बेच्नु भयो भने मैले 20% दिने, 20% दिने भन्ने कुरो गरिरहेको छु। र अर्को एउटा कुरो मैले आफूले पढाएको ठाउँ विभिन्न स्कुलहरूमा जाने, होम भिजिट गर्ने र त्यहाँ गएर ओरिएन्टेसन क्लास लिने र लिएपछि ओरिएन्टेसन क्लाससँगै मैले किताब पनि बिक्री गर्ने भन्ने त्यो पनि छ।
ए
र अर्को कुरो नगरपालिका गाउँपालिकासँग पनि समन्वय गर्ने त्यो पनि योजना छ। र अर्को म के भन्न चाहन्छु, जति पनि काठमाडौँमा पठाउ चलाएर हिँड्ने दाजुभाइहरू छन्, यदि तपाईँहरू पनि एउटा अनलाइनबाट पठाउको माध्यमबाट पनि किताब बिक्री गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। यो छन् उज्यालोको पाइलाहरू भन्ने एउटा शीर्षक, यसको पछाडि छ, यसको पछाडि छ यो शीर्षक लगाउने
ए टी सर्ट, ए हजुर हजुर हजुर, हो हो।
होइन।
त्यसबाट पनि उहाँहरूले यो पुस्तकको बारेमा अरू होइन आम विद्यार्थी भाइ बहिनीहरू कहाँ अनि भनौँ न पुस्तक जो चाहनुहुन्छ उहाँहरू कहाँ पुर्याउन सक्नुहुन्छ, होइन?
म एकदम मसँग सम्पर्क गर्ने र त्यसपछि मैले उहाँहरूले एउटा झोला बोक्नु पऱ्यो, त्यो झोला पनि हामीले यो उज्यालोको पाइलाहरू भन्ने एउटा स्टिकर पनि राख्न सकिन्छ। त्यो पनि उहाँले आफ्नो प्यासेन्जरसँग अलि संवाद गर्नु पऱ्यो।
हो हो। तपाईँको यो जीवन सफलताबाट मान्छेहरूले के सिक्छन् होला?
अब यो मैले एउटा उज्यालो फिल्म पनि भनेको छु, सङ्घर्ष नै जीवन हो।
र शिक्षा नै उन्नतिको मुहान भन्ने एउटा उज्यालो
मान्छे जीवनमा हार मान्नु हुँदैन होइन कहिले पनि।
फिल्ममा पनि एउटा जुन एउटा नायिकाले भनेको छ, त्यो मात्रै भनेको छ, मैले भनिहालेँ, सङ्घर्ष नै जीवन हो, शिक्षा नै उन्नतिको मुहान भनेर मैले यो उज्यालो फिल्ममा पनि भनेको छु। त्यो भएर तपाईँहरूले कसैले पनि आफ्नो सङ्घर्षमा निराश हुनुहुन्न, निराश बन्नुहुन्न, एकदमै मिहिनेत गर्नैपर्छ।
हो।
म आज यो 21 वर्ष पढाएको दौरानमा मैले यति धेरै सङ्घर्ष गरेको छु र यो सङ्घर्षले मलाई आज यो अवस्थामा पुर्यायो। यो भएर सबै व्यक्तित्वहरूले सङ्घर्ष गर्नुपर्छ र इमान्दारीसँग आफ्नो कामहरू अगाडि बढाउनुपर्छ। सफलता नै यही छ।
अब पुस्तक लेखनको क्रममा कैयौँ रात तपाईँ सुत्नु भएन होला, तर जब पुस्तक तयार भयो नि कतिको खुसी लाग्यो तपाईँलाई?
हजुर, एकदम जीवनमा योभन्दा खुसीको कुरो के छ र एकदमै खुसी छु। यो खुसी प्रकट गर्नुको क्रममा मैले मेरो आफ्नो आदरणीय उमाकान्त देवकोटा सरसँग मैले आजभन्दा 3 महिना अगाडि भेट भएको थिएँ। यो कुरा सुन्दा उहाँ पनि मभन्दा उहाँ अझै बढी खुसी हुनुभयो, किनकि मेरो विद्यार्थीले यति धेरै राम्रो काम गर्दो रहेछ भनेपछि उहाँले चाहिँ अस्तिको 30 गतेको कार्यक्रममा, विमोचन कार्यक्रममा उहाँ प्रमुख अतिथि भएर आउनुभयो, एकदम खुसी हुनुभयो र म त झन् धेरै खुसी भएको छु। जीवनमा योभन्दा ठुलो कुरो अरू के नै छ र।
हजुर।
र त्यसमा मलाई एकदमै साथ सपोर्ट दिने, मेरो शैक्षिक यात्रामा साथ दिने मेरो दिदी सुकमाया गुरुङ हुनुहुन्छ। मेरो दिदी उहाँ विदेशमा रहेर मलाई मेरो पठन पाठनमा धेरै सपोर्ट गर्नुभयो।
परिवारमा को को हुनुहुन्छ अहिले?
अहिले परिवारमा अब मेरो दाइ भाउजू उता लमजुङमा हुनुहुन्छ। अहिले मेरो यहाँ दुईवटा छोरी एउटा छोरो। अब मेरो
कति कति वर्षको उहाँहरू चाहिँ ठुल्ठुलै भइसक्नु भएको छ?
ठुलो छोरी उहाँ अहिले बिबिए पास गरेर अहिले लुम्बिनी विकासमा जब गर्नुहुन्छ, गर्छ। कान्ति छोरी बिहा भएर अहिले उता हुनुहुन्छ, उहाँ पनि एकदमै बिरामी हुनुहुन्थ्यो।
ए
उहाँको यो बिरामीपनले पनि मैले 22 स्कुल छोडेको अवस्था हो।
ए ए ए अनि छोरो चाहिँ कत्रो भर्खर पढ्दैछ अहिले स्कुल?
छोरो अहिले 12 कक्षा सकेर अहिले अब एउटा कुनै ट्रेनिङतिर छ।
ए ए ए
सबैभन्दा सानो छोरो हो।
जे होस् खुसी हुनुहुन्छ होइन आजको दिनमा तपाईँ?
अब हाम्रो परिवार खुसी छ। अब उज्यालोको पाइलाले पनि अझै खुसी बनाउँछन् होइन। अब किनभने अब अँध्यारो भन्ने कुरो त मेरो जीवनमा हुने कुरो भएन, किनभने एउटा उज्यालो फिल्म बनिसक्यो, एउटा उज्यालोको पाइलाहरू भन्ने किताब बनिसक्यो।
यो पुस्तकले पनि त्यो भनौँ न म्याथ भन्ने साथै हेड्याक हुनेहरूलाई, त्यो अँध्यारो सोच्नेहरूलाई उज्यालो बनाउँछ होइन, उज्यालोको पाइलातिर अगाडि बढाउँछ।
हजुर, ओ एकदम म्याथको अँध्यारोमा पिटिएर बसेका मेरो विद्यार्थी भाइ बहिनीहरूलाई यो किताब उज्यालोतिर हुन्छ, उज्यालो।
यो पुस्तक पढेपछि उज्यालो हुन्छ, दिमागै उज्यालो, भविष्य उज्यालो।
त्यो भएर
जहाँ जाँदै केही छ सर भन्नुपर्ने?
अब तपाईँहरू पनि यही तपाईँहरूको गणितको जुन समस्याको कारण गर्दा तपाईँहरू यदि अँध्यारोमा हुनुहुन्छ भने अब तपाईँहरू उज्यालोतिरको पाइलोतिर अघि बढ्नुहोस्। यो अघि बढ्नको लागि तपाईँहरूलाई यो उज्यालोको पाइलाहरू भन्ने किताबले धेरै सहयोग साथ सहयोग गर्नेछ। त्यो भएर सबैजनाले त्यो उज्यालोको पाइलाहरू हेरेर त्यसमा भएका कुनै कमी कमजोर छ भने यसको के भन्ने सुझाव सल्लाह दिनुहोस्।
सुझाव सल्लाह दिन सक्नुहुन्छ।
र तपाईँहरू उज्यालोको पाइलाहरूलाई चाहिँ सबैसम्म देश विदेशमा रहेका सबै साथीभाइहरूलाई पनि यता फेसबुकबाट युट्युबबाट आएको छ भने त्यो लाइक कमेन्ट सेयर गरेर संसारभरि रहेका सबैजनालाई यो उज्यालोको पाइलाहरूको जुन रत्नलाई पुर्याइदिनु हुनेछ भन्ने आशा गर्दछु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हवस्,
थप सफलताको कामना, यो पुस्तकबाट पनि तपाईँलाई थप सफलता मिलोस्, प्रेरणा मिलोस्, ऊर्जा मिलोस्। तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना।
धन्यवाद।